बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराजजी?
एकदम।
एउटा अन्तर्वार्तामा हो गएर तपाईँले के भन्नुभएको थियो भने काङ्ग्रेस हाफ एमाले पत्ता साफ भन्नुभएको थियो, याद छ?
कति बोले बोले अब के के बोले बोले,
अबको निर्वाचनमा काङ्ग्रेस हाफ एमाले पत्ता साफ भनेको अब काङ्ग्रेस हाफ होइन, काङ्ग्रेस पनि पत्ता साफ एमाले पनि पत्ता साफ होला जस्तो पो देखियो त यो नयाँहरूको उसले गर्दा होइन?
त्यो त भइसक्यो। मैले आजभोलि नयाँ शब्द बोलेको छु होइन।
भन्नुहोस् त,
कार्यकर्ता हाम्रा धेर, बाख्रा भोट अर्का धेर भनेर शेरचन्द ओली मिल्दैछन्।
फेरि भन्नुहोस् त,
कार्यकर्ता हाम्रा धेर, बाख्रा भोट अर्का धेर।
अलिक क्लियर।
एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ता मात्रै धेर, भोट चाहिँ अर्कैको धेर के घन्टा धेर भन्ने।
एक कार्यकर्ता चाहिँ एमाले काङ्ग्रेस माओवादीको धेरै, भोट चाहिँ अर्कैको धेरै, त्यस्तो सिचुएसन आउँदैछ अब।
एमाले काङ्ग्रेस माओवादीका धेरै, अर्कैको धेरै भइसक्यो। चुनाव अब यिनीहरूले रोक्न नसक्ने अवस्थामा पुग्ने लागिसक्यो। अब रोक्न नसकेदेखि अबको निर्वाचन शेरचन्द ओलीहरूले भोट समानुपातिको भोट गर्न थाले पछाडि मात्र रेडियो पल्टाउने हो, खोल्ने हो। त्यो उसको रुझान हेर्नलाई टेलिभिजनमा सुरुमा प्रत्यक्ष निर्वाचितहरू भएको बेला मुटुमा गाँठो पर्छ, त्यो दिनलाई टिभीको लाइन छुटाइदिने हो। नभए त्यो तत्कालीन अवस्थामा मङ्सिर 21 गतेबाट जब मौन अवधि सुरु हुन्छ त्यस पछाडि गएर च्यानल काटेर बस्ने हो घरको, नभए विदेशी च्यानल लाउने। काहीँ केही हेर्न मन लागेन भनेदेखि त्यो नेसनल जियोग्राफी र एनिमल प्लानेट लाउने, त्यतै त्यतै हेर्ने। म पहिला त्यसै गरी गर्थेँ।
बाघ जुधाइ हेर्ने बस्ने,
बाघ जुत्या बाघले बाख्रो लहट्या हेरेर बस्ने,
टेलिभिजनमा बाघले बाख्रो लखडा हेर्ने बस्ने,
बाख्रो लहट्या हेरेर बस्ने। यिनीहरूको अरू ठाउँ छैन। अब
त्यस्तो भइसक्यो है।
हुनु नि पर्छ नि। सही समयमा उचित समयमा उचित निर्णय लिन नसक्ने दल, त्यो दलले अन्ततोगत्वा देशलाई खाल्टोमा हाल्छ हाल्छ। त्यसकारण यसरी निर्णय लिन नसक्ने, उचित निर्णय लिन नसक्ने, त्यो क्षमता नभएको नेतृत्व भएको पार्टीहरू मेटियामेट भएको राज्यको लागि कल्याणकारी छ।
अनि माटो र रासोपाको त उस्तै उस्तै पो हुन्छ भोट भन्दैछ नि सर। हर्क साम्पाङको र रासोपाको त उस्तै उस्तै पो हुन्छ।
भइदियो त राम्रो हो, त्यो त राम्रो हो, त्यो त राम्रो हो। माटोमा भोट बढी आयो भनेर हामीलाई चिन्ता छैन,
दिन दुई गुणा रात चार गुणा तपाईँको हेर्नुहोस् न माटोको क्रेज पो बढिरहेको देख्छु सर, के भएको यो?
बढ्छ। यो चाहिँ यस्तो छ, भोट बैङ्क भनेको काङ्ग्रेस एमालेको घर हो, त्यहाँ पहिरो गएको, त्यो भोट बगेर आइसके पछाडि बाह्र आउने बेला होइन, जता कोल्ट्यो त्यता कोल्ट्यो। त्यसकारण अब यतापट्टि घन्टीमा झर्ने भने घन्टीमा फेरि लुसिफरदेखि लिएर गएर होइन अमेरिकन र ऊ भन्ने आवाज आइसके पछाडि अब अर्ग्यानिक व्यक्तित्व खोज्दै लिएर गएका हुन्। अनिखेर अब गिटारिस्टलाई झ्याइँ झन् झ्याइँ झ्याइँ झ्याइँ, मैले त एक्लै ल्याएको भने हुन्छ। अब 5 लाख भोट आयो भने पनि प्रधानमन्त्री सर हो नि त भर्खर त।
कति
5 लाख भोट आयो भने हर्को प्रधानमन्त्री सर हो नि त। ऊ एक्लै, अरू जम्मै सेलिब्रेटी र चेलीबेटी।
सेलिब्रेटीहरूले नि पाएनन् भनेर आज रोइलो गर्दैछन् बिचरा, सबै पुरुषै पुरुषहरूको गोदाम भयो होइन, यिनीहरू पनि नयाँ बोतलमा पुरानै रक्सी रहेछन् भन्दैछन्।
अनि अब के गर्नु त, जम्मै त चुप लाग भन्ने बुढीलाई, अनि बुढो निस्किने, हाम्रो पनि बुढी अन्तर्वार्ता जाउँ न भने मान्दिनँ, म मात्रै पर्छु।
भोट बढ्छ अलिकति पनि भोट बढ्थ्यो नि तपाईँ होइन?
अनि होइन, मेरो त भोट यसपालि त चुनावमा सजिलो छ मेरो।
किन,
म फरक तरिकाले निर्वाचन लड्दैछु।
कसरी
30,000ले सांसद जित्ने भनेर लागि परेको छु।
30,000 रुपियाँले?
मनको लड्डु मैले चाहिँ खानु हुँदैन,
होइन, तपाईँ जतिको मान्छेलाई त समर्थन गर्छन् होला नि सर, यत्रो तपाईँको हरेक भिडियोमा हरेक
गर्ने गरून् या नगरून् सर जाने हो, काभ्रे जाने, 10,000मा चुनाव चिन्ह किन्ने, धरोटी राख्दैन मैले, धरोटी राखे जफत गराइदिन्छन् है। किन्ने निर्वाचन चिन्ह अनि सरक्क आउने माइतीघर मण्डलमा ट्याक्क एजेन्डा राख्ने, भोट माग्ने ती काभ्रे त्यो चुनावको मौन अवधि नहुन्जेलसम्म टेक्नै नजाने यी माइतीघर मण्डलहरू माग्ने
माथिको मण्डलामा राष्ट्रिय स्तरमा भोट माग्ने
एकदम। अब मेरो एजेन्डा राष्ट्रिय स्तरको वडा लिएर गरेर राखेर हुन्छ त नि।
तपाईँ जतिको मान्छेलाई चाहिँ लिनुपर्ने हो कि? तपाईँ माटोमा गएको भए नि राम्रो हुन्थ्यो कि सर। तपाईँ त
अब माटोमा अब माटोमा गाड्लान् जस्तो भइसक्यो यहाँ।
होइन समानुपातिकमा टक्क बस्न पाएको भए होइन झ्यापै बनिन्थ्यो कि, त्यो फुली लाइन्थ्यो कि।
त्यहाँ चाहिँ खसारेमा 51 नम्बरमा राखेको भए पनि पालो आउँथ्यो। सजिलो चाहिँ सजिलो हो, हामीले हेर्नु पर्थ्यो।
अनि कुन कुन पार्टीबाट चुनाव लड्ने सर?
चुनाव त मैले भनिहालेँ नि, रासोपाले टिकट दिने दरखास्त हाल्नु पर्ने 25,000, 25,000 त्यो 10,000 रुपियाँ पैसा फेरि नोमिनेसन हाल्नु पर्यो 35,000। निर्वाचन आयोगले 10,000मा दिन्छ, अब लिलाम बराबर सर हुन्छ। किन मान जाने 25 तिर महँगो
घन्टी पाइँदैन नि त, अरू टुटेफुटे पाइन्छ।
हामीलाई जे भयो भने चलिहाल्यो नि। चुनाव चिन्ह डमरू भयो नि हुन्छ, हामीलाई किन चाहियो घन्टो?
तर अब त्यो पैसा नआउने मान्छेहरूले चाहिँ अब चुनाव लड्ने नेता बन्ने भनेर सपना नदेखे पनि हुने। बिचरा जेनजी भाइहरूले कहाँबाट ल्याउँछन् त पैसा?
जेनजी कहाँबाट लिएर हुन्छ? जेनजी मैले जेनजी भन्न छोडिसकेँ, अब पैसा कमाऊ भनेर माया गर्ने गरेको छ। भान्जा भान्जी स्वदेशी नाम भान्जा भान्जी जेनजीको हो।
भान्जा भान्जी
जेनजीको मात्रै तपाईँको 143 दल पुग्यो जेनजीको।
जेनजीको
अनि
हुन त काङ्ग्रेस एमाले पनि जेनजीकै हो क्या अरे?
भयो नि जम्मैले जेनजी हाल्न थाले। अब कुन चाहिँ पार्टीमा चाहिँ जेनजी छैन? दल खोलेले कसले चाहिँ 28 वर्ष मुनिका छोराछोरी छैनन्? 143वटा दल दर्ता गरे, तिनीहरूका घरमा जेनजी छैन?
सुन्नु न, यो क्या तपाईँहरूलाई माटोलाई समर्थन गर्न किन गाह्रो भएको? हर्क साम्पाङलाई समर्थन गर्न तपाईँले त के भन्नुभएको छ भने मलाई माटो मन नपरे होइन, खालि हर्कको गिटार मात्रै मन नपरे हो भन्नुभयो।
हुँदैन।
तपाईँसँगै मैले एउटा इन्टरभ्यू गरेको थिएँ कि हाम्रो देशका परियोजनाहरू कुन कुन देशका लोनबाट बनेका छन् भनेर।
छ जाइकाले कति
त्यो धोबी खोलामा ऊ त्यो बागमती करिडोरमा त्यो इँटाको वाल लगाउनै अब तपाईँको एडिबीको लोन ल्याइरहने त भनेको क्या सर। त्यति चाहिँ अब त हर्कले होइन श्रमदान गरेर बनाइन्छन्।
ठिक छ। मैले भनेको अहिले पनि त भक्तपुरमा तपाईँको त्यो ढुङ्गा ओछ्याएको ठाउँको इँटा भट्टावालाहरूले पालिकालाई दिया, उसले ओछ्याएको ढुङ्गाहरू इँटाहरू अझै छन् त बाटा।
जिटिजेडको अलिअलि सहयोग थियो होला पहिला बरु होइन, तर त्यहाँ कोही लोन त छैन नि,
पहिला छैन, छैन, छैन।
लोन त छैन नि त भक्तपुर बनाउनुमा। अनि हामी चाहिँ सधैँ लोन मात्रै लिइरहने अनि देश बनाइरहने मात्रै हो त काम।
अनि लोन घुस खान ल्याए लोन, अनि देश बनाउनलाई लोनै चाहिँदैन नि। मैले त कतिचोटि भन्ने
अनि त्यही कुरा त हर्कले भनिरहेछन् नि त। तपाईँकै कुरा तपाईँले नबुझे मात्रै हो कि तपाईँकै कुरा हर्कले बोलिरहेछन् होइन।
हो,
तपाईँले जे जे ल्याउनु भएको छ एजेन्डा त्यही कुरा बोलिरहेछन्। अनि तपाईँहरू समर्थन गर्नु चाहिँ यति गाह्रो किन नमाने?
त्यही मलाई मन परे त्यही हो। त्यति राम्रो कुरो गर्ने मान्छेले अर्कालाई गाली गरेर हिँड्नुपर्छ भने नि। गाली गरे पछाडि
गाली नगरे सुन्दैनन्, तपाईँ गाली गर्दै किन हिँड्या?
म त प्रचार प्रसार गर्छु।
कसरी उनले पनि प्रचार प्रसार त हो नि। तपाईँले के भन्नुभएको थियो भने मैले गाली नगरे हजारले हेर्दैनन् बाबु, मैले गाली गर्नै पर्छ, गाली गरे 5000ले हेर्छन्, गाली नगरे हजारले हेर्छन् भन्नुहुन्थ्यो। याद छ है तपाईँलाई शब्द?
ए त्यो त मैले त प्रष्ट रूपमा म सुन्नुहोस् हो,
अनि हर्कले पनि त गाली नगरे सुन्न, मूलधारका तपाईँको टेलिभिजन, रेडियो, टेलिभिजन होइन, तपाईँको पत्र पत्रिकाले कभर गर्दैनन् गाली नगरे। गाली गरे सबैले चाहिँ त्यहाँ कमेन्ट गर्न जान्छन्।
त्यो त मैले भनिनँ तपाईँलाई। मैले भनेको मुख नचोडेदेखि भ्युज जाँदैन, भ्युज गएन भनेदेखि युट्युबकोले पैसा उसलाई कमाइ हुँदैन, उसलाई कमाइ नभए पछाडि मलाई बोलाउँदैन, मेरो बोली त रोकियो घरैमा। त्यसकारण मुख छाड्ने हो, युट्युबको कमाइ हुन्छ, कमाइ भए पछाडि बोलाउँछ, बोलाएपछि जान पाउँछ, गए पछाडि कराउन पाउँछ। मेरो त सिद्धान्तै यहीँबाट लागू भएर गएको त हो नि।
अनि ऋण लिएर देश नबनाऊ, ऋण नलिकन देश बनाऊ भन्ने मान्छेलाई तपाईँले समर्थन गर्नुपर्ने होइन भने
समर्थन त मैले नगरे भनेकै छैन नि।
खोइ त खुलेर गर्नु पऱ्यो नि त सर।
मैले सार्वजनिक मिडियामा आएर अहिले बेलुका पोस्ट हुने ठाउँ राखेर बोलेको कुरो पनि नखोले हो त। मलाई यति हो, प्रधानमन्त्रीको पद नमाग, हर्कलाई प्रधानमन्त्रीको पद सिधै आउने हो क्या?
प्रधानमन्त्रीको पद चाहिँ लुसिफरलाई दिनु त प्रधानमन्त्रीको पद।
वास्तव कुरो लुसिफर कहाँ चाहिँ जान्छ? प्रधानमन्त्रीको पद भने जसको बहुमत आयो, संसद दलको नेता जो भयो त्यसैलाई नियुक्ति गर्नेले त रोक्न नसक्ने पद हो त्यो। घुर्क्याउने चिज होइन कि मलाई चाहिँदैन भनेर यताबाट लिएर आयो भनेदेखि तपाईँलाई थाहा छ, एकचोटि म सानै थिएँ, बिहे गरेकै थिएन क्या, बिहे नै नगर्दाखेरि म सानै थिएँ क्या।
ए बिहे नगर्दा सानै हुनुहुन्थ्यो। ए अँ
अनि घर आएर मलाई गाली गरे गरे गरेकै काम गर्न, म तिम्रो घरमा बस्दै बस्दिनँ भनेर तुफान दौडेर हिँडेको, लुगा सुगा लाएर तलतिर हिँडेको, घर दाइ पनि बा पनि आमा पनि जम्मै आयो त समाउन, साँच्चीकै जाला कि भन्ने ठानेर गएर कहाँ गएर के खानु थियो र मेरो त्यतिखेर।
अँ अँ गोर्की देखा मात्रै
घुर्की देखाउनु पर्दैन, घुर्क्याएपछि त आइहाल्छ नि जनता, त्यही त हो नि। जनता भने त बा आमा सर हो नि त,
जनताले नि बुझेनन् नि त, बुझ्दैनन् नि।
बुझिहाल्छ। कस्तो बुझ्नु? अब तपाईँको प्रधानमन्त्रीको पद आवश्यक पर्दा प्रधानमन्त्रीको पद म सम्हाल्न पनि सक्छु, त्यसको लागि छुट्टै मेरो एउटा संयन्त्र छ, तर तपाईँहरूको भोट पहिलो कुरो हो भनेर बालेनले के हर्कले भन्ने हो भनेदेखि मान्छे हर्षित भइहाल्छन् नि।
होइन, मैले त हर्क जस्तो त मान्छे देखिनँ भने आफ्नो खुट्टामा लागेको जुत्ता फुकालेर हेर्नुहोस् त एकजना आमालाई त्यो जुत्ता पनि दिएको क्या। मैले देवकोटाको बारेमा यो कथा सुनेको थिएँ, एउटा भिडियो हेर्छु त आफ्नो जुत्ता समेत पनि फुकालेर दिनुभएको छ क्या उहाँले।
छन् मान्छे त्यस्ता।
यस्तो नेता कोही देख्नु भएको छ तपाईँलाई आशा?
म
जुत्ता बोकाउने नेता देखेँ, तर जुत्ता फुकालेर दिने नेता पनि देखाएको छैन।
फुकालेर दिने नेता त अब तपाईँले अहिले भने पछाडि मैले भिडियो देखाए भएदेखि होइन हर्कलाई फर्क फर्क भनिहाल्थेँ नि म।
ल तपाईँले त भनेपछि भिडियो हेर्नु भएको रहेछ।
त्यो मैले हेरेको छैन, ल पुगिहाल्यो नि त्यो भएपछि भयो मलाई।
अब यो स्टन्टबाजी भयो अर्कै कुरा होइन, तर मैले चाहिँ अब यो देखेँ के हो छक्कै परेँ क्या। हेर्न है, ए ल हेर्नु त, हेर्न।
यो देखेँ जुत्ता हो।
अनि यतिको नेतालाई नि सपोर्ट गर्दैनन्। अनिखेरि नेता भने चाहिँ त्यही सुट्टाइ लाउने होइन, अनिखेरि कालो चस्मा लाउने मात्रै हुनुपर्ने रहेछ नि त्यसमा।
ए बाबा त्यो तपाईँले त्यति मात्रै भने हो र भने हाम्रो ऊ छ नि के विष्ट कि के हाम्रो माओवादीका त्यो ड्रागन फ्रुट गर्ने लोकेन्द्र विष्ट होइन,
लोकेन्द्र विष्ट मगर हो,
विष्ट मगर, उनको कपडा लगाएर आउँदाखेरि नेतृत्वमा बसेका मान्छे, मन्त्री जस्तो भइसकेका मान्छे लुगा लगाएको कपडाको जज गरेर त्यो दिन खिसी टिउरी वर्षमान 24 क्यारेट र हाम्रो धुन्धकारीहरूले खिसी टिउरी गरे पछाडि सो माओवादी जस्तो पार्टीमा सर्वहाराको पार्टी भनेर लाएर गएको, त्यस पछाडि जनता सँगसँगै मेरो पनि इज्जत सँगसँगै बढ्नुपर्छ भन्दाखेरि मेरो कपडाको कारणले गरेको तिनीहरूको व्यवहार देखे पछाडि मलाई यो माओवादीको राजनीति गर्नु छैन भनेर उहाँ गएर ड्रागन फ्रुट रोपेर बसे उनले होइन।
हो त, लोकेन्द्र विष्ट हो त।
नेता लोकेन्द्र विष्टको छैन, छ नि त। अब त्यस्ता नेताहरूलाई सम्झनलाई हामीले होइन यस्ता दिन यतिखेर चुटुक्क एकचोटि एकछिन छेस बोल्ने न हो।
राम्रो नेताहरूलाई चाहिँ उही किताबमा पढ्ने कि त उही इतिहासमा सम्झिने मात्रै हो।
अनि अर्को यस्तो छ भनेर यी जम्मै अब यिनीहरूलाई लिएर आएर आदर्शमा लिएर आएर राखिदिने तपाईँको
त्यही त। त्यही रुदानेलाई आज पनि हामी रुदानेलाई सम्झिन्छौँ के होइन, रूपचन्द्र विष्टलाई आज पनि हामी सम्झिन्छौँ, उनको थाहा अभियानलाई हामी सम्झिन्छौँ, उनले गरेको श्रमदानको अभियानलाई हामी सम्झिन्छौँ।
सम्झिन्छ सम्झिन्छ।
तर आज जिउँदो होइन तपाईँको अर्को हर्क साम्पाङ, उनी त त्यो रूपचन्द्र विष्ट जस्तै उनी पनि त कम्युनिस्ट सर्वहारा वर्गको क्रान्ति गरिरहेका छन्, तर कम्युनिस्टको नारा मात्रै दिएका छैनन्।
हर्क साम्पाङ सर्वहाराको हो, उनको थाहा अभियान र उसको श्रम अभियान एउटा के अभियान एउटै हो। र यो देशमा धेरैवटा पालिका स्तरका ऊ छन्, त्यहाँ पनि खाँचो छ। मलाई यति मात्रै हो, श्रम टुप्पैसँग होइन, श्रम हो तर पालिकाबाट वडाबाट माथितिर नलैजाऊ, स्थानीयबाट। पालिकामा बसेको मान्छेले राज्यले कर भनेर लिइसके पछाडि त्यो करमा अबको जमानामा श्रम होइन, तपाईँले र मैले घर अगाडिको आँगन ब्रुमरले आएर सफा गरेर लिएर जाने बेलामा, सबै घरले ट्याक्स तिर्ने बेलामा कमाइ गर्ने मान्छेले श्रममा लिएर जाने होइन, श्रमसँग मूल्य ल्याउनु पर्छ होइन।
हो त, हो त। कर त तपाईँ हामीले त्यो राजाको पालामा क्या तपाईँहरूलाई हुँदाखेरि त्यति बेला त्यो 80-80 त ज्ञानबहादुर शाहीहरूले के नारा लाउँथ्यो भने नि, गणतन्त्रमा 300% कर तिरेर मोटरसाइकल चढ्नु पर्ने। दुर्गा दाजुले त के भन्यो भने बरु यत्रो कर तिर्नुभन्दा त भारतलाई जिम्मा लगाइदिए हुन्छ, सस्तोमा मोटरसाइकल त चढ्न पाइन्छ भने नि याद छ है। तपाईँहरूको पालामा पनि त्यो लाग्थ्यो होला नि, यत्रो प्रतिशत कर तिरेर हामीले मोटरसाइकल चढ्नु पर्छ भनेर?
थिएन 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 कर।
थिएन?
करको चाहिँ होइन, कर थियो, विलासी वस्तु भनेर विलासी कर भनेर अर्को लाग्थ्यो, भन्सार र विलासी।
किन थिएन कर? करै थिएन? कति प्रतिशत थियो? विलासी कर भनेको त्यसमै त लाग्थ्यो नि, त्यहाँ मोटरसाइकलमा लाग्थ्यो।
सुन्नुहोस्, त्यो गाडीमा लाग्थ्यो, मोटरसाइकलमा लाग्थ्यो होइन पहिला विलासी कर भनेर। अनि यो रामशरण महतले राज्य कोषलाई मजबुत बनाउनु पर्छ भनेपछि अर्थमन्त्री रामशरण महत आइसके पछाडि करको दायराहरू बढाउने भनिसके पछाडि तपाईँको करमा पनि कर लगाए के, त्यो चाहिँ रिस उठेको हो।
अनि अब नयाँ आयो भने नि, अब नयाँ आयो भने करको करमा पनि कर लाउँछन् क्या नयाँ आयो भने।
कर चाहिँ तपाईँको करको सुन्नुहोस्, पहिलाको कर थिएन, करको करमा होइन त्यो
किन भन्नुहोस् न, किनभने हामीसँग उठाएको करले तलब खुवाउने भन्दा बेसी पैसा छैन।
होइन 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 होइन
लोन मेन्टेनेन्सको लागि पनि हामीले पैसा लोन लिनुपर्छ। क्लियर हो नि यो कुरा त?
सबै पर्दैन। सुन्नु न, म तपाईँलाई भन्छु, मैले चुडालले व्याख्या गरेर देखेको थिएँ, हाम्रो भान्जो बाज होइन, भान्जो चुडालले।
को चुडाल? भान्जो चुडालको व्याख्यामा लाएर हुन्छ तपाईँ जतिको मान्छे फेरि।
पख्नु म तपाईँलाई उसले भनेको ठाउँमा मान्छेको उसको भनाइसँग मलाई मतलब भएन क्या, उसको भनाइ पछाडि कमेन्ट गर्नेहरू मान्छेको बुझाएर हेर्छु क्या म। दुईजनाको भनिदिउँला, म दुइटैको दिउँला। चुडा के भन्नु भने रेमिटेन्स पठाएको भने तेरा त्यो सरकारलाई पठाएको हो, तेरो घर बा आमालाई पठाएको होइन भन्यो। उसले रेमिटेन्सको बारेमा अलिकति कुरा गरेको छ, नभए पनि नमिलेको कुरो गरे होइन, तर त्यो रेमिटेन्स उहाँ दुबईमा बसेर यहाँ पठाए पछाडि तपाईँलाई 1 लाख रुपियाँ पैसा आए पछाडि तपाईँले 1 लाख रुपियाँ पैसा कन्ज्युम गर्दाखेरि 60,000 रुपियाँ पैसा राज्यले कर लिएर जान्छ।
1 लाख रुपियाँ खर्च गर्दाखेरि
तपाईँले 1 लाख रुपियाँ पैसा कमाएर यहाँ परिवारलाई पठाइदिनु भयो, त्यो परिवारले आफ्नो आवश्यकता त यही बजारबाट झिक्नुपर्छ नि। त्यो 1 लाख खर्च हुँदाखेरि सरक्क नेपाल सरकारले 60,000 रुपियाँ पैसा लिएर जान्छ, 60,000 लिएर जान्छ 1 लाखमा।
60,000 1 लाखमा, नुनमा सुनमा होइन सबै।
जम्मै तपाईँको त्यो सर्कुलेसन हुँदै जाँदाखेरिको जस्तो ट्याक्सको अब मैले त धेरै पटक भनिसकेको छु, यो चुहावट रोक्ने बित्तिकै ऋण लिनु पर्दैन। मैले 24 खरबको बजेट त तपाईँसँग आएर बजेट आउने बेला त जहिले पनि दुई पानी बजेट बोकेर आएर बनाएको छ त।
त्यही त तपाईँ पटक, त्यही त मैले नबुझेको कुरा क्या, तपाईँ पटक पटक पेपर बोकेर आउनुहुन्छ, कम्प्युटर खोल भन्नुहुन्छ, मलाई आएर थर्काउनुहुन्छ, कम्प्युटरमा हिसाब गरेर देखाउनुहुन्छ, ए राज्यले बेच्ने कुरा यो यो हो होइन, राज्यमा हामीले कन्ज्युम गर्ने कुराहरू यो यो हो, सरकारले ट्याक्स यो यो शीर्षकमा उठाउँछ र यति ट्याक्स चाहिँ यदि तपाईँको राम्रोसँग उठ्ने हो भने 24 खर्बभन्दा बेसीको ट्याक्स हुन्छ भन्नुहुन्छ,
हो, यसमा यति यति पैसा ट्याक्स राखेको छ। उठ्ने होइन भने जनताले तिरेको चुइन नदिने हो भने उठिसक्यो क्या, तिरिसक्यौँ तपाईँले र मैले, राज्य कोषा पुगेन, त्यति हो क्या।
तर राज्यमा त जाँदैन नि त्यो। अनि त्यही त, अनि यो कुरा नयाँ भन्ने पार्टीहरूले मथिङ्गलमा किन खेलाउँदैनन् त?
तिमीलाई के थाहा? तिमीलाई यदि जम्मै नयाँ भन्नेहरूले त्यो थाहा पाइदिएको भए मैले 3 वर्षदेखि लगातार आफूले पर्सनल बजेट बनाएर आय स्रोत लिन पर्ने, विदेशी ऋण लिन्न, 5 वर्षभित्र सार्वजनिक ऋण चुक्ता गरिदिन्छु, विदेशी ऋण लियो भने पनि उत्पादन क्षेत्रमा लिएर गएर राख्दा सस्तो ब्याजमा जनतालाई उपलब्ध गराउन सकिन्छ। यो कतिचोटि भनेर हिँडिसक्यो मैले, तर मलाई त ओला भनिहाल्छन्।
सुन्नु, त्यही त बुझेँ त, अलिक यसरी बुझाउँ न, हामी सबैले बुझ्ने गरी बुझाउँ ल, हतार भएर छैन नि होइन, हामी अलिकति बुझ्ने गरी बुझाउँ ल।
भनौँ
24 खर्ब उठ्नुपर्ने हाम्रो वार्षिक करमा 12 खर्ब उठ्छ, त्यो 12 खर्बभन्दा कुनै वर्ष पनि बढाएको छैन होइन।
12 खरबभन्दा राज्य कोषमा पुग्दैन, 11 खरब 80 अरब सबैभन्दा बढी अहिले गएको
अनि त्यसमा तपाईँको 12 खर्ब त तलबै खुवाउनुपर्छ होइन।
पर्छ।
अब यो 24 खर्बमा 12 खर्ब त कसले खाए? त्यो बिचौलियाले खाए नि।
त्यो बिचौलियाले खाए,
यो देशमा व्यापार गरेर जो जो मोटाएका छन् नि त्यो राज्य ठगेर मोटाएका हुन् नि त, त्यो कन्ज्युमरले जनताले ठगेर ठग्या हो त। जस्तो
जनताले तिरेको, जनताको त जति कमाए खान नपुग्ने बनाएको,
त्यो 12 खर्ब जुन त्यो बिचको 12 खर्ब डेफिसिट आयो नि, त्यो जनताले त तिरेको हो कर भनेर, तर त्यो बिचको कसले खान्छ?
तिरिसकेको
बिचौलियाले खान्छ नि, पक्का हो नि यो त,
बिचौलियाले खायो एकदम कण्ठ त्यो ढुक्क तपाईँलाई एकदम एकदम एकदम
यो पक्का हो नि त त्यो 12 खर्ब। त्यही 12 खर्बको लागि त्यही 12 खर्बको अर्थ राजनीतिमा यो देश घुमिरहेछ होइन त।
घुम्या छ, त्यति हो।
अनि त्यही बिचौलियालाई बोकेर नयाँहरू हिँड्छन् भने यिनले देश बनाउँछन्?
बनाउँदैन, बनाउँदैन। अहिलेसम्म देश बनाउने एजेन्डा बोकेर कोही पनि आएको छैन। मैले घन्टीमा भोट भनेर भनेको छ नि, घन्टी मन परेर भने होइन, शेरचन्द ओली मन नपरेर भने।
त्यो माटोलाई भन्नु न, घन्टीलाई किन भन्ने?
ल माटो ल ठिक छ, माटा गाडौँ केही फरक छैन, भोट हालौँ माटोमा, माटोमै हालौँ होइन, माटोमै हालौँ, माटा हाले खेर जाँदैन हो, त्यो सजिलो छ नि होइन, माटा हाले खेर जाँदैन होइन, जग्गा घर जग्गा पनि त स्थिर पुँजी हो नि त, माटोमा हाले लगानी खेर जाँदैन भन्ने चलन छ नि त हाम्रो, माटोमा हालौँ खेर जाँदैन।
गाड्न हुँदैन कि सर, बाटोमा हाल्ने। हो, गुड।
तपाईँको यो रकमहरू पैसाहरूको
धान चामल कति अर्बको आयात हुन्छ?
धान चामल आएको होइन नि, धान चामल त 1-1.5 अरब पनि हो।
के
धान 5% भन्दा कर लाग्दैन, भित्र 58% कर लाग्ने चिज ओसार्नलाई यहाँको धान किनेर पारी लिएर गएर गोदाम गरिन्छ, पारीको मेलमा कुटेर चामल ल्याउँदाखेरि बाहिर ढोका चामल भित्र चक्लेट हुन्छ।
यहाँ आएको चामल सबै विदेशकै छ सर।
विदेशको कहाँबाट सबै विदेशको त दुई चार जति आयो भनिन्छ नि खाद्यान्नमा, खाद्यान्नको 30% पनि खाद्यान्नको बिल होइन, बाहिर गहुँ आयो भित्र अर्को आउँछ, पार्ट्स आउँछ, 40% भ्याट, 13% भन्सार, 40% भ्याट लाग्छ मोटर पार्ट्समा।
ए त्यो छली गर्नको लागि चाहिँ भित्र ए धान
तपाईँका चक्लेट यताउति गर्दाखेरि 40% भन्सार
भनेपछि 55 अर्बको धान चामल आयो भन्दाखेरि कति अर्बको कर छली भयो हिसाब गरिदिनु त।
हो। 55 अरबको धान चामल आयो भने पछाडि त्यो धान चामल हामीले 55 अरब राख्यौँ, त्यसमा कर छली भएर 50% गएर त्यो 55 अरबको आउँदाखेरि 5 अरबको चामल आएर बाँकी रहेको 10 अरबको चामल आएर धान चामल आएर बाँकी 45 अरबको 50% 22.5 अरब रुपियाँ पैसा राजस्व चुहावट खतरकै
लुटतन्त्र कसरी चलिरहेछ?
मजाले। त्यो यो त तपाईँको कहाँनिर अन्डर इन्भोइस अनि फरक माल राजस्व चुहावटका आधारहरू, अनि त्यस पछाडि गएर कर कानुन बमोजिम ट्याक्स सिस्टम, स्वघोषित कर प्रणाली, कानुन बमोजिम ट्याक्स सिस्टम, स्वघोषित ट्याक्स प्रणाली।
त्यो भने चाहिँ के?
तपाईँले मैले यति कर तिर्नु छ भनेर आफैले घोषणा गरेर आफैले तिर्ने,
सेल्फ डिक्लेरेसन।
Self declaration. अनि मान्छेले लिएर गएर बुझाइदिन्छ, त्यही कमाउन निम्ति डे राइट खट्या बढी कर तिर्छ।
त्यो
तर जनतासँग चाहिँ कर सर जम्मै जोडेर लिएर जान्छ। जस्तो तपाईँको एक बोतल बियर खाने मान्छेले यो चाहिँ मैले कर छलेर लिएर आएको हो, तँलाई 200 रुपियाँ बोतलमा दिन्छु त भन्दैन।
कसैले नि भन्दैन नि।
1 लिटर बियरमा आजको रेट नेपाल सरकारको बजेटमा घोषणा भएर आएकोमा 345 रुपियाँ अन्तशुल्क 1 लिटरमा है। फेरि बोतला भनेर उफ्रेला मान्छेहरू त्यो पुन्टे खाए 3 बोतलले बल्ल लिटर हुन्छ।
पुन्टेमा
पुन्टे खायो भने पुन्टेमा 3 बोतल भएपछि बल्ल लिटर पुग्छ, अझ पुग्दैन।
तिन हो र पुन्टे त 300 ml हो, 250।
300 ml होइन त्यो, 300 ml को होला। 250 भएदेखि 4 बोतलले 1 लिटर हुन्छ। 345 रुपियाँ अन्तशुल्क प्रति लिटर बजेटमा, बजेट गरेर पल्टाएर हेर्नुहोस् तपाईँले, प्लस 13% भ्याट।
बियर भनेपछि त तपाईँ हामीले कर धेरै तिरेछौँ त्यसो भए।
कति तिर्यो तिर्यो नि जोडिदिनु न त्यो कर। तपाईँको रक्सी र चुरोटको मात्र कर, त्यो करमा आएको अन्तशुल्क मात्र लिएर गएर शिक्षा र स्वास्थ्य कोषमा हाल्ने हो भनेदेखि प्रत्येक नेपालीको किडनी ट्रान्सप्लान्ट फ्रीमा गर्न सकिन्छ
होइन, यो छ नि शिक्षा र स्वास्थ्य निःशुल्क भनेर हाम्रो संविधानमा लेखाएको छ क्या है, लेखाएको छ नि होइन?
लेखा छ। त्यो वाहियात लेखेको
आधारभूत शिक्षा अनि के अरे के स्वास्थ्य भनेको छ? आधारभूत शिक्षा चाहिँ तपाईँको निःशुल्क हुने, अर्को के स्वास्थ्य भनेको छ त्यो पनि निःशुल्क भनेको छ क्या।
निःशुल्क, अनि त्यस पछाडि गएर जन
त्यो चाहिँ के भन्छ नेताहरूको लागि मात्रै रहेछ क्या, त्यहाँ नेताहरूको लागि भनेर चाहिँ लेख्न छुट्या रहेछ।
हो
यो नयाँ कुनै पार्टीहरूले
म त्यो थाहा नै छैन, त्यो थाहा नै छैन।
शिक्षा र स्वास्थ्य चाहिँ हामी निःशुल्क गर्छौँ भनेर काहीँ बोले सुन्नुभयो?
ल म अरूलाई त सुन्नु न, बोल्दैनन् कहाँबाट?
नयाँ कुनै पार्टीहरूले शिक्षा र स्वास्थ्य हामी
अब यहाँ बोर्डिङमा फी उठाएको मान्छेलाई पठाएको हुन्छ,
अनि किन अब के गर्ने? अब उसको पार्टीको नेता बन्न त्यो स्कुलको लगानीकर्ता गएको छ, उसको पार्टीको नेता बन्नको लागि त्यो कलेजको लगानीकर्ता गएको छ, उसको पार्टीको नेता बन्न त्यो हस्पिटलको लगानीकर्ता गएको छ, अनि उसले निःशुल्क शिक्षा र स्वास्थ्य बोल्छ त।
गएको छ, सबै दिनै सक्दैन। तर कहाँबाट बन्छ?
अनि
जस्तो स्वास्थ्य र शिक्षा कहिले पनि निःशुल्क हुँदैन, यो सबैभन्दा महँगो चिज हो होइन, विश्व बजारमा सबैभन्दा।
त्यो संविधान च्यातेर फाल्देऊ नि त, किन नलेख नि त संविधानमा, कि नेताको लागि भन्
पक्नुहोस् है, म भन्दै जान्छु। अनि साङ्गे गरे चाहिँ फोटो खिचे आयो नि तपाईँले, मैले साङ्गे गरेँ, मैले गरेर पुगेन।
जलाउनु भयो भने त तपाईँहरू जलाउनु भनेर जानुभयो, तपाईँले साङ्गे त गर्नुभयो, जलाउनु भएन।
अस्ति मैले यसलाई लिएर गएर यसलाई झटारो फालौँ, यो वैधानिक सामन्तवादको दस्तावेज भनेको छु, के को संविधान भनेको छु मैले त्यसलाई?
त्यो शब्द चोर्या शब्द हो क्या, त्यही भएर मलाई
कस्तो वैधानिक सामन्तवादको दस्तावेज, त्यसलाई झटारो फालौँ भनेको छु म अहिले पनि। अब यहाँ सुन्नुहोस्, कुनै पनि निजी विद्यालय र निजी हस्पिटललाई पनि बन्द गर्नु पर्दैन युवराजजी। अहिले 40 देखि 50 करोड रुपियाँ पैसा वार्षिक आय कमाइ होला नर्विकको, त्योभन्दा 1 रुपियाँ नै कमाइ छैन। किनभने त्यो हस्पिटलमा त्यति महँगो छ कि त्यहाँ प्रोभाइड गरेर बस्ने मान्छे धेर भेटिँदैन, सितिमितिले लानै सक्दैन, लिएर जाने मान्छे 3 दिन पनि टिक्दैन हो, बिल देखेरै टिक्दैन नि हो।
त्यो बिल धेरै टिक्दैन।
अब सेल्स नै कम भइसके पछाडि उसको नाफा चाहिँ कसरी बढी हुन्छ? नाफा त हो उसले 1400% नाफा खाएर बेच्यो, तर दुईवटा बेच्यो भनेदेखि दुईवटाको मात्र नाफा हो नि त। यही बेला नेपाल सरकारले आफूले तपाईँ हामीले तिरेको ट्याक्सबाट 10% पैसा राखेर यो निजी विद्यालय र निजी हस्पिटललाई कतिजना विद्यार्थी पढाउँछस्, कतिजनाको उपचार गर्छस्, कति पैसा लिन्छस् वार्षिक भनौँदेखि उसले अहिले 5000लाई सेवा प्रोभाइड गरेको छ भने भोलि त्यही मेन पावरले, त्यही हस्पिटलले 50,000 मान्छेलाई सर्भिस प्रोभाइड गर्छ, 50 करोड कमाउने हो। अहिले पनि त्यही हो, भोलि पनि त्यही हो। तर त्यो राज्यबाट आउँछ भने पछाडि निश्चित रेट तोकिदिएको हुन्छ, त्यतिमा उसले जिम्मा लिएर जान्छ। जस्तो इन्सुरेन्स कम्पनी प्राइभेट हुन्छ, उसले इन्सुरेन्समा सबै सब पैसा उठाउँछ, पेड गर्दाखेरि पनि ऊ नाफामा जान्छ। हेर्नुहोस् है, जुनसुकै पनि नाफा जाने त हो नि, नाफा जाने होइन इन्सुरेन्स बिमा भन्ने नेपालको बिमा उल्टो हो।
कुन इन्सुरेन्स कम्पनी? खै नाफामा गए पनि तपाईँको कहिले कसैलाई इन्सुरेन्स तिर्या भन्ने सुनेको छैन मैले सर।
इन्सुरेन्सले त के दिन्छ त्यही
त्यो कोभिडको इन्सुरेन्स गरेको अहिले सरकारसँग मागिरहेको छ 22 अर्ब, सरकारसँग मागिरहेको छ, नेपाल सरकारसँग मागिरहेको
नेपाल सरकारले सरकारसँग माग्ने। अनि यहाँका त इन्सुरेन्स के हो नि तपाईँको?
0. लेस देन 1% भन्दा कमको रेट अफ रिटर्न दिएर इन्सुरेन्सको नामबाट मान्छेको पैसा जम्मा गर्ने, त्यो पैसा लिएर गएर कमर्सियल बैङ्कमा राख्ने, कमर्सियल बैङ्कबाट 6-8% दरले ब्याज खाने, कर्पोरेट रेटमा उनीहरूले इन्ट्रेस्ट खाने, त्यही इन्ट्रेस्टको पैसा नाफा खाएर इन्ट्रेस्टमा 1% दरले गाउँलेलाई फिर्ता गर्ने, अनि क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्टमा 7% दरले आफूले खाने र तलब खाने, त्यतिका लागि मात्रै इन्सुरेन्स हो। अनि त्यही ब्याजको पैसाको त्यही 3% मात्रै तिर्ने, रिइन्सुरेन्स अर्कोतिर गएर त्यहाँबाट लिएर आउने। या त तपाईँको विशुद्ध ब्रह्मलुट गर्नका लागि मात्रै खोलिएको इन्सुरेन्स हो।
हो,
विशुद्ध इन्सुरेन्स कस्तो गरिनुपर्छ? यो इन्सुरेन्सको नेपालको इन्सुरेन्स मलाई चाहिँदैन, म तपाईँलाई
अस्ति कसले इन्टरभ्यूमा भन्दै थियो क्या, बाबुराम भट्टराईले तपाईँको यो बाइकहरूको गाडीहरूको म्यान्डेटोरी इन्सुरेन्स लागू गरे नि। जस्तो बाइकको हामी कर रिन्यू गर्न जाँदाखेरि इन्सुरेन्स नभए पनि गर्दैन, तर तपाईँको बाइक कहीँ ठोकियोस्, तपाईँले कहीँ जानुहोस् त क्लेम गर्न, त्यसले वर्षौँ बिताइदिन्छ, तर तपाईँलाई पैसा दिँदैन।
गर्दैन। कहाँबाट दिन्छ त? ऊ 2000 रुपियाँ पैसा लिएर रिनो गर्नलाई 1000 र 2000मा अहिले तपाईँको बजारमा हो।
1000 रुपियाँ, 1000 रुपियाँको इन्सुरेन्स, वार्षिक 1000 रुपियाँको इन्सुरेन्स,
त्यो मोटरसाइकलको प्रिमियम रिस्क कभरेज गर्नलाई ल्याए होइन नि त, रिनो कभरेज गर्नलाई ल्याए पैसा हो त्यो।
अनि के फाइदा त सर?
फाइदा के नेपाल सरकार उसलाई इन्सुरेन्स कम्पनी हो, त्यो
कसलाई फाइदा, कसलाई त? त्यही इन्सुरेन्स कम्पनी मोटाउने होइन त, कसलाई फाइदा भयो? न तपाईँको बिमा गर्नेलाई फाइदा भयो होइन, बिमा गर्नेलाई फाइदा भयो त? एक्सिडेन्ट भयो होइन, भवितव्य भयो भने केही यसले कभरेज गर्छ, मान्छेको पर्सनल घाटा हुँदैन।
के पनि गर्दैन, हराएर पनि खोजिँदैन, त्यो क्षतिपूर्ति पनि दिँदैन, काहीँ केही पनि गर्दैन। म तपाईँलाई भन्छु, यो अहिलेको मोडालिटीको इन्सुरेन्स हुँदैन। इन्सुरेन्स कस्तो गर्ने हो? विश्व बजारमा मान्छे सेक्युरिटीको लागि गरिएको इन्सुरेन्स कस्तो हुन्छ भने, तपाईँले आफूले घर किन्नुभयो काठमाडौँमा, घर 3 करोड, अब तपाईँले गाडी किन्नुभयो, गाडी 60 लाखको, तपाईँसँग 60 लाख, 3 करोड 60 लाखको पुरैको इन्सुरेन्स गराउने हो। तपाईँलाई त्यो 4% ब्याजमा दिएको छ भने 1% प्रिमियम लिने हो, इन्सुरेन्स प्रिमियम। यदि तपाईँको जीवनमा तलमाथि भयो भने त्यो सबै क्षतिपूर्ति तपाईँले पाउँदाखेरि त्यो ऋण लोन कटा भयो, घर सिँगै तपाईँको घरको भयो, गाडी तपाईँको घरकै परिवारको भयो, सक्यो। यदि त्यो भएन भने जुन दिन मेच्योर्ड हुन्छ घर, ऋण चुक्ता हुन्छ, त्यतिन्जेलसम्म तपाईँलाई केही भएन। जुन दिन मेच्योर्ड हुन्छ गाडी, त्यो तपाईँले 1%का दरले जम्मा गरेको छ नि, सो बोनससहित तपाईँलाई सर्लक्क दिने हो। त्यो दिएपछि चाहिँ अनि तपाईँको घर चुक्ता भइसकेका दिन, ऋण चुक्ता भएका दिन घर बराबरको तपाईँलाई फेरि पैसा आउँछ क्या। अनि पो विदेशीहरूले अहिले एनजिओ आइएनजिओमा डोनेट गर्नलाई ड्याङ ड्याङ बिडस्काला सक्या, उनीहरूको पैसा रिटर्नै त्यति आउँछ क्या लास्टमा, जीवनको अन्त्यमा होइन।
त्यही त होइन, नयाँहरू सुन्न,
नेपालमा के गरेको छ? त्यो कभरेजको निम्ति गरिएको छैन, व्यक्ति थप बोझ बोकाइदिएको छ मान्छेलाई, बाथानी पैसा लिएर जाने ठगेर खाने।
नयाँ नयाँ भने ठिक छ, यो विषयमा अझै डिटेल गर्नुपर्छ कि मान्छेलाई अझै त्यो ग्राउन्ड लेभलबाट बुझाउनुपर्छ। तर नेपालमा नयाँ भनिएका दलहरूमा पनि जुन हामीले विषयवस्तु उठाइरहेका छौँ नि, यो विषयमा चाहिँ मथिङ्गल खेलाउने फुर्सद छैन उनीहरूलाई। खालि अब को ल्याउने, को गर्ने, सेलिब्रिटी को खोज्ने, कुन चाहिँ नि गायकलाई होइन, कुन चाहिँ नि मिस नेपाललाई क्यान्डिडेट बनाउने भन्दा बाहेक अरू केही पनि सोच रहन्छ क्या, भिजन रहन्छ क्या, मानसिकता रहन्छ,
कस्तो कुरो गरे नि या, सुन्नुहोस् न, त्यो हुँदैन भने हुँदैन। मसँग पनि बिहान जुरुको उठ्यो, अघि 3जनाले फोन गरे पछाडि तिनटालाई हस् भने अब गएर बोलिदिनु छ क्या मैले।
के बोल्ने थाहा छैन।
बोले क्वेसन के सोध्ने उनीहरूले भने होइन मलाई, म पुग्ने हो अनि प्रश्न सोधे पछाडि उत्तर दिन सुरु गर्ने हो मैले। मान्छे त्यही हो। म कसले किन बोलाएर के विषयमा आज सोध्दैछ भने भएर मलाई अहिलेसम्म थाहा छैन। 8-9 वर्ष भयो बोल्न थालेँ, तपाईँले नै हो बोलाएको। आज यो विषयमा छलफल गरौँ, त्यस सम्बन्धी अलिकति अध्ययन गरेर आउनुहोस् भनेर तपाईँले भने नि छैन। मैले अध्ययन गर्ने मसँग फुर्सद पनि छैन।
तिन चारचोटि त भने हो नि, सहकारी ठगको लिस्टहरू गर्दाखेरि हामीले अध्ययन गरेर गरे हो होइन।
त्यो त बजेटै बनाउने बेला यो देखाउँ, अनि नेपालको हिउँ संरक्षण गर्ने बेला यस्तो भिडियो बनाउँ, हामीले लिएर आएर बनाएको। ती त प्लानेट भए हेर्नुहोस्, अरूमा छैन, त्यो गरिँदैन। 1 2 तपाईँको के छ, म बोल्न मात्रै हिँडेँ, यिनीहरू भोट खोज्न हिँडे, म बोल्न हिँडे, ती भोट खोज्न हिँडे। बोल्नेलाई मलाई पुगिदिनु छ बोल्ने ठाउँमा होइन, अनि ती भोट खोज्न हिँड्ने मान्छे भोट लिन जानु छ।
त्यति
देश बनाउने उद्देश्य भन्ने कुराको त त्यहाँ सबैलाई कसलाई थाहा छ? रासोपामा भोट हाल्छु भनेर उफ्रिएर हिँड्ने 70% कार्यकर्तालाई घन्टीमा भोट हाल्छन्। मैले घन्टीमा भोट ठोक है भने पछाडि मलाई वाह बोधराज दाई तपाईँ हो मान्छे भन्छन्, लाइक पनि आउँछ, कमेन्ट पनि आउँछ होइन। त्यसलाई अहिलेसम्म थाहा छैन कि देश कसरी बनाउने? रविले प्रधानमन्त्री भयो भनेदेखि मेरा घर सुती सुती भात आउँछ भन्न ठान्छ त्यहाँ।
कहाँ स्वर्णिम वाग्लेले बजेट लेख्न स्वर्णिम वाग्लेलाई अब बजेट लेख्न सुरु गर्नु के भने
हिजो बजेट लेख्न थाल भनेको छ। जम्मा बजेट कति लाग्छ? म तपाईँसँग अन्तर्वार्ता लेखेर राख्नुहोस्, नेपाल अधिराज्यको बजेट
होइन, सुन मलाई चाहिँ सुन्न, यस्तो क्या, बजेट लेख्ने बनाउने भनेको ढुकुटीमा भएपछि बनाउने हो क्या। ढुकुटी बलियो बनाउने चाहिँ सोच है भनेर भने भए चाहिँ म जय जयकार गर्थेँ। अब बजेट बनाउनु थाल्यो अरे, बजेट त हिजो उसले विष्णु पौडेलले नै बनाएकै हो भने।
त्यो छोडिदिन्न भने नेपालको बजेट तपाईँ अन्तर्वार्ता कहिले लिने? कति मिनटको लिने? 30 मिनटको, 35 मिनटको? नेपालको नीति तथा कार्यक्रम अनि आय व्यय सबै म 30 मिनटभित्र कुनै पनि जनताको चित्त नदुख्ने गरी र मलाई जिम्मा दिने हो भनेदेखि गरेर नै देखाउन सक्ने गरी 30 मिनटभित्र बोलेर सिध्याइदिन्छु रकमसहित
तर यस्तो हो भने त फेरि त्यो बिचरा रवि दाईलाई थाहा छैन क्या, त्यो स्वर्णिम वाग्लेले लेखा बजेट पारित हुन्छ त, अनि बेलुका फेरि अर्को त्यो को को मान्छेलाई छिराउनु पर्छ, सिसी क्यामेरा बन्द गर्नुपर्छ, अनि त्यति बेला थपघट गर्नुपर्छ, त्यो एउटा नासुले गरिदिन्छ।
गर्छ। अनि अब सुन्नुहोस्, यहाँ सुन्नु न, तपाईँको राज्यमा राजस्व कति उठिरहेको छ पहिल्यैदेखि थाहा छ हो अलरेडी। त्योभन्दा 2-4 करोड खरब रुपियाँ बढी राखेर अनुमानित राजस्व अहिलेलाई 14 खरब प्रक्षेपण गरिएको छैन। प्रक्षेपण गर्ने भने अनुमानित हो, अनुमान 15 भनेको छ, 15 भने ठाउँ 18 भनेदेखि के फरक पऱ्यो, 17 भने 6 महिना सच्याउनु नि पाइन्छ। अब बजेट बनाउनु गाह्रो छ, राजस्व उठ्ने ती भयो। अब त्यस पछाडि गएर अब बजेट बाँडफाँडमा तलब भत्तामा कति खर्च हुन्छ? 12 खरब साधारण खर्च गयो छुट्याइदिए, त्यहाँ 12 खरब सिद्धियो होइन। त्यो 12 खरबमा पनि 5 खरब रुपियाँ पैसा तलब र भत्तामा, 1 खरब 20 अरब रुपियाँ पैसा बुढाबुढीलाई होइन सामाजिक सुरक्षामा, 1 खरब 20 अरब रुपियाँ पैसा लेस देन के not less than half पेमेन्टलाई दिने भनेर छुट्याउने हो। तिनले खाने त्यति नै हो होइन। 1 खरब 20 अरब भयो पछाडि पेन्सन पुग्यो। अनि बाँकी रहेको भने गाडी किन्ने, घर किन्ने, विदेश जाने, घुम्न आउने, प्रत्येक मन्त्रालयले हामीलाई कति चाहिन्छ पहिले रेखा हुन्छ, मसलन्दको खर्च उसैले लेखिसकेका हुन्छ।
त्यति हो।
अनि त्यो साधारण खर्चमा अहिले 12 खरब रुपियाँ लागेको छ भने तलब वृद्धि गर्ने कति गर्ने हो भनेदेखि त्यति बराबर थप्दै पुगेको अनुमानित एक। अब दोस्रो विकास निर्माणतर्फ ब्याज तिर्ने पैसा कति हाम्रो वित्तीय व्यवस्थापनको? नेपाल सरकारले ऋण लिइसकेको छ, मेच्योर्ड कति पैसा हुन्छ यो साल कति दिने पेमेन्ट, अनि ब्याज कति हो, ब्याज हिसाब गरे पछाडि एक मुठा आइहाल्छ, 3 खरब 69 अरब 17 करोड 19 लाख भनेर छुट्याइदियो भने पुगेको, त्यो झन्डै एक्चुअल हुन्छ। अब बाँकी रहेको गाउँले छोरालाई दिने भने बजेट, विकास बजेट, अनि त्यसमा स्थानीय निकायबाट संस्थाबाट स्वीकृत भई आवश्यकताको महसुस भई डिपिआर भई लागत अनुमान भई आएका खर्चहरूमा खर्च गर्ने गरी रु यति खरब रुपियाँ पैसा एउटा पालिकालाई रु 15 करोडमा नघटाई रु 40 करोडमा नबढाई पुँजीगत खर्च गर्ने गरी व्यवस्थापन गरेको छु भनिदिएपछि सिद्धियो। राष्ट्रिय आयोजनाका आयोगलाई 1-1.5 खरब रुपियाँ छुट्याइदिए पछाडि पुग्यो। अब यही प्रदेश राखिराखे पनि प्रदेश शीर्षकलाई 1 खरब 25 अरब रुपियाँ पैसा विकास निर्माण भनेर छुट्याइदियो भने 4 खरबको बजेट सिद्धियो, खर्च सिद्धियो।
ल ठिकै छ होइन,
अब आयतर्फ हेर्नुहोस् है, आयतर्फ के रे कति आउँछ अरे जम्मा 12 खरब उठ्ने, अनुमानित 15 खरब उठ्छ भन्ने, नपुग्या के गर्ने, आन्तरिक तथा विदेशी ऋण लिने।
त्यति सक्यो।
यति सिद्धियो होइन बजेट।
यति कुरालाई त्यति टेन्सन दुखाउनु परेन।
अब अहिलेदेखि स्वर्णिम आयोगले लेख्न पर्ने साउनको क्या जेठको 15 गतेलाई जितिकन उ गरिकन।
ल नेक्स्ट एपिसोडमा अलिक क्लियरली अझै फर्दर डिटेलमा कुरा गरौँ। Thank you very much Buddhaji.
हस् त, नमस्कार।